नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अंग्रेजीमा कसरी क्वेसन गर्ने र अंग्रेजीमा कसरी आन्सर दिने भन्ने कुराहरू आजको क्लासमा सिक्नेछौँ, जुन क्लास 10 रहेको छ। योभन्दा अगाडि मैले क्लास 1 देखि क्लास 9 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू तपाईले हेर्नुभयो भने तपाई धेरैभन्दा धेरै अंग्रेजीमा क्वेसन र आन्सर गर्न सक्नुहुनेछ। आजको क्लास 10 मा पनि हामी त्यस्ता महत्त्वपूर्ण क्वेसन आन्सरहरू अंग्रेजीमा गर्न सिक्नेछौँ, जुन हामी दैनिक रूपमा गरिने क्रियाकलापहरूका बारेमा अंग्रेजीमा प्रश्न गर्नेछौँ र अंग्रेजीमा आन्सर दिन सिक्नेछौँ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिल नगरिकन सुरुवात गरौँ। Let's get started. तिमी कहिले उठ्छौ भनेर अंग्रेजीमा प्रश्न गर्नु पर्यो, इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो भने कसरी प्रश्न गर्ने त भन्दाखेरि when do you wake up, when do you wake up भनेर भन्न सकिन्छ। When do you wake up भनेको के हो त? तिमी कहिले उठ्छौ, कतिखेर उठ्छौ भनेर भनेको है त। म 6 बजे उठ्छु भनेर जवाफ दिनु पर्यो इङ्ग्लिसमा। अब कसरी जवाफ दिने त भन्दाखेरि I wake up at 6 o'clock. तपाईँ जति बजे उठ्नुहुन्छ त्यति बजे नै तपाईँले भन्न सक्नुहुनेछ। जस्तो I wake up at 5 o'clock, I wake up at 7 o'clock, यसरी चाहिँ भन्न सकिन्छ है त। के तिमी बिहान दाँत माझ्छौ भनेर सोध्नु पर्यो इङ्ग्लिसमा। कसरी सोध्ने त भन्दाखेरि do you brush your teeth in the morning, do you brush your teeth in the morning. के तिमी बिहान दाँत माझ्छौ? अब जवाफ दिनु पर्यो हो, म हरेक बिहान दाँत माझ्छु भनेर जवाफ दिनु पर्यो भने yes, I brush my teeth every morning. Yes, I brush my teeth every morning भनेर जवाफ दिन सकिन्छ। के तिमी अनुहार धुन्छौ अथवा तिमी मुख धुन्छौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो। कसरी सोध्ने त भन्दाखेरि do you wash your face, do you wash your face. के तिमी अनुहार धुन्छौ? हो, म पानीले अनुहार धुन्छु, मुख धुन्छु भनेर भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा त भन्दाखेरि yes, I wash my face with water. Yes, I wash my face with water भनेर जवाफ दिन सकिन्छ। के तिमी दैनिक स्नान गर्छौ अथवा के तिमी दैनिक नुहाउँछौ भनेर सोध्न पर्यो। इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि do you take a bath daily, do you take a bath daily. हो, म दैनिक स्नान गर्छु भनेर जवाफ दिनु पर्यो भने yes, I take a bath daily. Yes, I take a bath daily भनेर जवाफ दिन सकिन्छ। तिमी कहिले बिहानको खाजा खान्छौ भनेर सोध्नु पर्यो। तिमी कहिले बिहानको खाजा खान्छौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि when do you have breakfast, when do you have breakfast. तिमी कहिले बिहानको खाजा खान्छौ? म 8 बजे बिहानको खाजा खान्छु भनेर जवाफ दिनु पर्यो इङ्ग्लिसमा। त कसरी दिने त भन्दाखेरि I have breakfast at 8 o'clock. I have breakfast at 8 o'clock भनेर जवाफ दिन सकिन्छ। तिमी बिहानको खाजामा के खान्छौ भनेर सोध्नु पर्यो। तिमी बिहानको खाजामा के खान्छौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what do you eat for breakfast, what do you eat for breakfast. म रोटी र दुध खान्छु भनेर जवाफ दिनु पर्यो भने I eat bread and milk for breakfast. I eat bread and milk for breakfast भनेर जवाफ दिन सकिन्छ। के तिमी विद्यालय जान्छौ भनेर सोध्नु पर्यो। के तिमी विद्यालय जान्छौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you go to school, do you go to school. हो, म दैनिक विद्यालय जान्छु भनेर जवाफ दिनु पर्यो भने, आन्सर दिनु पर्यो भने कसरी दिने त? Yes, I go to school every day. Yes, I go to school every day भनेर जवाफ दिन सकिन्छ। तिमी विद्यालय कसरी जान्छौ भनेर सोध्नु पर्यो। तिमी विद्यालय कसरी जान्छौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि how do you go to school? How do you go to school? तिमी विद्यालय कसरी जान्छौ? म हिँडेरै विद्यालय जान्छु भनेर जवाफ दिनु पर्यो भने I go to school on foot. I go to school on foot भनेर जवाफ दिन सकिन्छ। तिम्रो कक्षा कहिले सुरु हुन्छ अथवा कतिखेर सुरु हुन्छ भनेर सोध्नु पर्यो इङ्ग्लिसमा। अब कसरी सोध्ने त भन्दाखेरि when do your class start? When do your classes start? तिम्रो कक्षा कहिले सुरु हुन्छ? मेरो कक्षा 10 बजे सुरु हुन्छ भनेर जवाफ दिनु पर्यो भने my classes start at 10 o'clock. My classes start at 10 o'clock भनेर जवाफ दिन सकिन्छ। के तिमी कडा परिश्रम गरेर पढ्छौ भनेर सोध्नु पर्यो। के तिमी धेरै मेहनत गरेर पढ्छौ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा त भन्दाखेरि do you study hard? Do you study hard? हो, म मेहनत गरेर पढ्छु भनेर जवाफ दिनु पर्यो भने yes, I study hard. Yes, I study hard भनेर जवाफ दिन सकिन्छ। तिमी कहिले दिउँसोको खाना खान्छौ भनेर सोध्नु पर्यो। तिमी कहिले दिउँसोको खाना खान्छौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि when do you have lunch? When do you have lunch? तिमी कहिले दिउँसोको खाना खान्छौ? म दिउँसो 1 बजे खाना खान्छु भनेर जवाफ दिनु पर्यो भने I have lunch at 1 o'clock. I have lunch at 1 o'clock. के तिमी विद्यालय पछि खेल्छौ? के तिमी विद्यालय सकिसकेपछि खेल्छौ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त इङ्ग्लिसमा त भन्दाखेरि do you play after school? Do you play after school? हो, म विद्यालयपछि फुटबल खेल्छु भनेर जवाफ दिनु पर्यो भने yes, I play football after school. Yes, I play football after school भनेर जवाफ दिन सकिन्छ। के तिमी आमा बुवालाई मद्दत गर्छौ भनेर सोध्नु पर्यो। के तिमी आमा बुवालाई मद्दत गर्छौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you help your parents? Do you help your parents? हो, म घरमा आमा बाबुलाई मद्दत गर्छु भनेर जवाफ दिनु पर्यो भने yes, I help my parents at home. Yes, I help my parents at home भनेर जवाफ दिन सकिन्छ। के तिमी बेलुकी टिभी हेर्छौ भनेर सोध्नु पर्यो। के तिमी बेलुकी टिभी हेर्छौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you watch TV in the evening? Do you watch TV in the evening? हो, म बेलुकी टिभी हेर्छु भनेर जवाफ दिनु पर्यो भने yes, I watch TV in the evening. Yes, I watch TV in the evening भनेर जवाफ दिन सकिन्छ। के तिमी घरमा किताब पढ्छौ भनेर सोध्नु पर्यो इङ्ग्लिसमा। अब कसरी सोध्ने त भन्दाखेरि do you read books at home? Do you read books at home? हो, म घरमा किताब पढ्छु भनेर जवाफ दिनु पर्यो भने yes, I read books at home. Yes, I read books at home भनेर जवाफ दिन सकिन्छ। तिमी गृह कार्य कहिले गर्छौ, कतिखेर गर्छौ भनेर सोध्नु पर्यो। तिमी गृह कार्य कहिले गर्छौ, कतिखेर गर्छौ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा त भन्दाखेरि when do you do your homework? When do you do your homework? म बेलुकी गृह कार्य गर्छु भनेर जवाफ दिनु पर्यो भने I do my homework in the evening. I do my homework in the evening भनेर जवाफ दिन सकिन्छ। के तिमी मोबाइल फोन प्रयोग गर्छौ भनेर सोध्नु पर्यो। के तिमी मोबाइल फोन प्रयोग गर्छौ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you use a mobile phone? Do you use a mobile phone? हो, म मोबाइल फोन प्रयोग गर्छु भनेर जवाफ दिनु पर्यो भने yes, I use a mobile phone. Yes, I use a mobile phone भनेर जवाफ दिन सकिन्छ। के तिमी भान्सामा मद्दत गर्छौ भनेर सोध्नु पर्यो। के तिमी भान्सामा मद्दत गर्छौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि Do you help in the kitchen? Do you help in the kitchen? हो, म भान्सामा मद्दत गर्छु भनेर जवाफ दिनु पर्यो भने yes, I help in the kitchen. Yes, I help in the kitchen भनेर जवाफ दिन सकिन्छ। तिमी रातिको खाना कहिले खान्छौ भनेर सोध्नु पर्यो। तिमी रातिको खाना कहिले खान्छौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what time do you have dinner? What time do you have dinner? म राति 8 बजे खाना खान्छु भनेर जवाफ दिनु पर्यो भने I have dinner at 8 o'clock. I have dinner at 8 o'clock. म राति 8 बजे खाना खान्छु। तिमी रातिको खानामा के खान्छौ भनेर सोध्नु पर्यो। तिमी रातिको खानामा के खान्छौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you eat for dinner? What do you eat for dinner? What do you eat for dinner? म भात र तरकारी खान्छु भनेर जवाफ दिनु पर्यो भने I eat rice and curry for dinner. I eat rice and curry for dinner. I eat rice and curry for dinner भनेर जवाफ दिन सकिन्छ। के तिमी राति पढ्छौ भनेर सोध्नु पर्यो। के तिमी राति पढ्छौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you study at night? Do you study at night? के तिमी राति पढ्छौ? हो, म राति पढ्छु भनेर जवाफ दिनु पर्यो भने yes, I study at night. Yes, I study at night. हो, म राति पढ्छु भनेर जवाफ दिन सकिन्छ। तिमी कहिले सुत्न जान्छौ भनेर सोध्नु पर्यो। तिमी कहिले सुत्न जान्छौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि when do you go to bed? When do you go to bed? तिमी कहिले सुत्न जान्छौ? म राति 10 बजे सुत्न जान्छु भनेर जवाफ दिनु पर्यो भने I go to bed at 10 o'clock. I go to bed at 10 o'clock. म राति 10 बजे सुत्न जान्छु भनेर जवाफ दिन सकिन्छ। के तिमी राम्ररी सुत्छौ भनेर सोध्नु पर्यो। के तिमी राम्ररी सुत्छौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you sleep well? Do you sleep well? हो, म राम्ररी सुत्छु भनेर जवाफ दिनु पर्यो भने yes, I sleep well. Yes, I sleep well भनेर जवाफ दिन सकिन्छ। के तिमी बिहान चाँडै उठ्छौ भनेर सोध्नु पर्यो। के तिमी बिहान चाँडै उठ्छौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you wake up early? Do you wake up early? हो, म बिहान चाँडै उठ्छु भनेर जवाफ दिनु पर्यो भने yes, I wake up early in the morning. Yes, I wake up early in the morning भनेर जवाफ दिन सकिन्छ। दैनिक तालिका किन महत्त्वपूर्ण हुन्छ भनेर सोध्नु पर्यो। दैनिक तालिका किन महत्त्वपूर्ण हुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि why is daily routine important? Why is daily routine important? दैनिक तालिका किन महत्त्वपूर्ण हुन्छ? अब जवाफ दिनु पर्यो दैनिक तालिकाले हामीलाई अनुशासित बनाउँछ भनेर जवाफ दिनु पर्यो। इङ्ग्लिसमा कसरी आन्सर दिने त भन्दाखेरि daily routine helps us to be disciplined. Daily routine helps us to be disciplined भनेर आन्सर दिन सकिन्छ। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.